मुनु झुनु मुनु खेतम जिबे कि गुरु घर जिबे। भातको त साथीहरू दूर दशा भएको छ हेर्नु। पैनको यहाँ डोन्डर हुन्छ कि यहाँ लामो बनाउन लाग्छु साथीहरू। यसले त के बनाइरहेछ यो? ओइ यस्तो खतरनाक ढिक्री को कोलाई पार्न आउँछ? सोरिनेले ढोइदिएछ सानैमा। हेर्नु मैले बनाएको अन्डा। आज चाहिँ साथीहरू हाम्रो हो तरकारी बैरको कपुवा। कपुवा दिनभरि घुमे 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 घुमे। अन्डा हो। हेलो खुट्टामा चोट लाग्यो कि? बाटो छ अलि बिस्तारै। आज पनि साथीहरू टोपी उज्रेको
देख्नुभयो?
हेर्नु न। ओ my God, कति दामी देखिरहेछ। सो फेरि पनि हे गाइज, राम राम, नमस्ते, good morning, welcome back to my YouTube channel. मेरो न्यू डे न्यू भिडियोमा सबैजनालाई स्वागत छ। It's me Sanjana Tharu. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ यो भिडियो सुरु गर्दछु। सो म पनि एकदमै ठिक छु साथीहरू। नुहाउन त नुहाएँ साथीहरू, नुहाउनुभन्दा अगाडि यति बयर खाएको थिएँ। आज हाम्रो घर बयरको कपो हो कि साथीहरू, त्यही काकीहरूले दिनुभयो बयर, अनि त्यही बयर लिन गएको थिएँ कपो बनाउनलाई। यति त आफू खाएँ, यतिको कपो बनाएको छौँ। अब चाहिँ म साथीहरू जाँदैछु भात खानलाई। नुहाइ धुवाइ गरेँ त खोकी लाग्न लाग्छ मलाई। अनि आज फेरि साथीहरू अहिले नुहाएँ होइन, फेरि आज दिनभरि बाइकमा हिँड्नु छ कि उता जानु छ। ओ my God, आज त झन् ननस्टप बाइक चलाएको चलाइयो दिनभरि। ज्याकेट पनि ल्याएको छैन साथीहरू, मम्मीले आफ्नो लागि ल्याउनु भएको थियो, तर मेरो ज्याकेट छैन नि त। अनि म फेरि बाइकमा यता हिँड्ने उता हिँड्ने यता हिँड्ने उता हिँड्ने भएको कारणले चाहिँ त्यो ज्याकेट मैले लिइहालेँ। अरू ज्याकेटै छैन, ज्याकेट नभएर साथीहरू तनाव छ। यहाँ ज्याकेट ल्याउनु पर्ने रहेछ काठमाडौँबाट, ज्याकेट ल्याएन। हुन त मेरो त्यस्तो ज्याकेट पनि छैन कि, त्यही मोटोवाला छ, न त्यस्तो ज्याकेट छैन, यही हो। अनि पातलो पातलो टाइपको छ, विन्डचिटर टाइपको छ, न त ज्याकेटै छैन। कस्तो चिसो न चिसो भइगएछ साथीहरू। झन् हिजोबाट हेर्नु मौसम हेर्नु न, यस्तो मौसम छ कि पानी पर्ला पर्ला। अब हिजो त पानी नै परिरहेको थियो, त्यो त मैले हिजोको भिडियोमा हजुरहरूलाई देखाइ नै सकेँ होइन। तर आज चाहिँ पानी परेको छैन, जे होस् पानी पर्ला पर्ला चाहिँ भइरहेछ। लुगा धुनु छ कति धेरै, एक रास भइगएछ साथीहरू लुगा धुने, मेरो धुनै पाएको छैन, बादल यस्तो छ। फेरि यता डुल्ने उता डुल्ने काम पनि त्यस्तै चलिरहेछ। हिजो मात्रै अलिकति फ्री थिएँ म, त्यति हो। अनि मम्मी फेरि आज ढिक्री पकाउने भनिराख्नु छ क्यारे। अब ढिक्री सिक्री पकाएर चाहिँ उतातिर लम्किनु पर्ला, राजापुर जाने भनेको छौँ हामीहरू, बहिनी र म बाइक लिएर। काम छ उसको ब्याङ्कमा, खै के काम हो, खै चेक सेक के बनाउनु छ कि के गर्नु छ उसको, त्यहाँ चाहिँ जानु पर्ला भनेको छौँ। अनि त्यहाँबाट चाहिँ फेरि हामीहरू जान्छौँ मायाहरूको घर भनेको छौँ। अब के हुन्छ है हेर्दै जाऊँ। अनि त्यसपछि अस्ति न आन्टी र म त्यो पास आउटमा गएको थियौँ नि, हो त्यो पास आउटमा गएको बेला चाहिँ आन्टीले ब्याग ल्याउनु भएको थियो कि, अनि ब्याग राजापुरमै छोडेको थियौँ। अनि त्यो ब्याग पनि आन्टीहरू घर दिन जानु छ कि, कति ठाउँ डुल्नु छ। अब चाहिँ साथीहरू म जाँदैछु भात खानलाई। आज चाहिँ साथीहरू हाम्रो हो तरकारी बैरको कपुवा।
अच्छा।
कपुवा बैरको कपुवा कस्तो मिठो हुन्छ, बैरको कपुवा अनि चटनी भात। ओ my God, आ वाउ लाग्छ कि। अनि हाम्रो मम्मीले ढिक्री पकाउने भनिराख्नु भएको थियो क्यारे, मिठो सिठो सान्नुहुन्छ। अनि त्यसपछि पैन खोज्न जानु पर्यो, अनि ढिक्री सिक्री पकाउनु पर्यो। बटलामा पानी बसाइहाल्नु भयो, अनि यहाँ चाहिँ पैन हुन्छ, अनि पैनको माथि ढिक्री हुन्छ, अनि बाफले त ढिक्री पाक्ने हो। हेर्नु साथीहरू बयरको कपुवा बाफ आइरहेछ कि, तर कस्तो मिठो कपुवा देखिरहेछ। अब यसमा चाहिँ बाफले गर्दाखेरि अलि देखेको छैन। बयरको कपुवा को कोले खानुहुन्छ? प्रायः थारूहरू त सबै खाएकै होला नि। साथीहरू हेर्नु यस्तो हुन्छ पैन, पैनको यहाँ डोन्डर हुन्छ कि, यहाँ ढकिएको डोन्डर हुँदैन फेरि। हेर्नु साथीहरू कति बाफ आइरहेछ, यो बाफले त पाक्छ। अब यसलाई यस्तो राख्नुपर्छ कि। आया मम्मी पमरिगयो बाबा पोलिगो हात। यो यस्तो राख्नुपर्छ कि साथीहरू, नत्र ढिक्री तल पसी जान्छ। यो यस्तो राखिदिनु भयो भने यहाँ ढिक्री राख्नलाई भइहाल्छ। अहिले यस्तो बोल्यौ नि, अब यहाँ ढिक्री राख्ने, यता ढिक बनाउनलाई सानी राख्नु छ हाम्रो मम्मी। ढिक्री बनाएर देखाउँछु म आज हजुरहरूलाई ढिक्री। हेर्नु साथीहरू ढिक्री राखिसक्नुभयो, अब यो उब्जिँदै गर्छ अनि अर्को बनाउँदै गर्नुहुन्छ हाम्रो मम्मी। अहिले बनाएर देखाउँछु म हाम्रो मम्मीले पारेको लामो लामो ढिक्री। हेर्नु यसले त के बनाइरहेछ यो? ओइ के बनाइरहेछ? काठीको बोझा। साथीहरू हेर्नु काठीको बोझा। एउटा दसैँमा मात्रै गराउँछन् क्या, जहिले तहिले गराउनु हुँदैन यो, देउतालाई चढाउनलाई गराउँछ। ल मलाई देखा, म पारेर देखाइदिन्छु साथीहरू, एउटा पारेर देखाउँछु नि गइहाल्छु म रेडी हुनलाई। हाम्रो उता जाने भयो कि ठाकुरहरू जाने भएको। नानी हात साथ ढोको छु, सोरिनेले ढोइदिएछ सानैमा।
हात साथ धोइन
अब यस्तो गोलवाला चाहिँ यसो यसो गरेर बनाइन्छ, तर म अहिले गोलो बनाउँदैन, म बनाउन लाग्छु लामो लामो बनाउन लाग्छु साथीहरू।
अन्त हेलु गाने कहिँदैन।
यति चाँडो त्यही छिटो भर्खर फोन गरेको थिएँ। हेर्नु साथीहरू मैले पातलो बनाएँ,
बनाउन ढङ्ग आउनु पर्यो नि, ढङ्ग।
यो पकाइदिनु होला। ओइ आइसकिस्, कति चाँडो आएको।
लेट आउँछ भनेर। हेर्नु ढिक्री पार्न जान आँटेको, अब ठाकुरद्वारा जाने भनेको मेरो बहिनीलाई पठाइदिएँ मैले। यस्तो खतरा, यति खतरनाक ढिक्री, यस्तो खतरनाक ढिक्री को कोलाई पार्न आउँछ? यस्तो खतरनाक ढिक्री को कोलाई पार्न आउँछ? म बनाइदिउँ लु त साथीहरू, बनाउँछु एकछिनमा, अहिले चुटकी लाएर देखाउँछु ल। हेर्नु मैले बनाएको अन्डा, यो चाहिँ लैया र अन्डा हो।
अच्छा।
अनि त्यसपछि यो चाहिँ खै के भन्यो मैले नै थाहा पाएन। अनि त्यसपछि यो चाहिँ भाँडो हो, त्यो डेक्ची र करछुल हो। अनि त्यसपछि यो डोक्नी, ठोक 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 डोक्नी चटनी, ठोक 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 डोक्नी चटनी खाइन भन्ने हो। अनि यो चाहिँ भइगयो तठिया। अनि त्यसपछि यो चाहिँ खै के हो नाम थाहा भएन। अनि यो चाहिँ हो साथीहरू खोरिया हो। अनि त्यसपछि यो चाहिँ हो काठीको बोझा हो, हेर्नुहोस्। यतापट्टि ढिक्री, असली ढिक्री। लैया अन्डा पकाइदिएछु अहिले, यो पाकिसकेपछि खाने हो अहिले।
A few moments later.
साथीहरू ढिक्री ढिक्री कुन हो तेरो?
अब त्यो तेरो हो, यो नि बना एउटा
यो मेरो हो। त्यो मेरो हो, यो त्यो पनि मेरो हो, यो पनि मेरो हो, मैले बनाएको।
यो खै यो हिरा
अन्डा खा त, अन्डा कस्तो छ? मिठो छ? अन्डा खा, अन्डा अन्डा हो।
हिरा खाइदिउँ न।
वाह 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 वाह। उयो मैले अन्डा पकाएको छु।
यो मेरो हो, यो मेरो हो।
डोक्नी हेर्न,
अनि यस्तो नि छ एउटा मेरो।
बुवा हेर्छ डोक्नी। सो साथीहरू ढिक्री सिक्री उठाएर हामीहरू यहाँ डल्ला पुगिसक्यौँ। हेर्नु यिनीहरूको घर पुगिसक्यौँ। ए फटाहा, यहाँ पुगिसक्यौँ साथीहरू। अब यहाँबाट हेलमेट लगाएर उता मागिरहेछौँ, उता हेलमेट एकजनासँग अङ्कलसँग हेलमेट सेलमेट लगाएर जानुपर्ने हुन्छ कि साथीहरू। जान्छौँ राजापुरमा काम छ, अनि त्यहाँ काम सकिसकेपछि मायाहरूको घर जान्छौँ। मायाहरूको घर गइसकेपछि अनि आन्टीहरूको घर ढिक्री पनि लगिरहेछ, मायाहरूको लागि पनि अनि आन्टीहरूको लागि पनि। आज फेरि यस्तै हो, दिनभरि घुमे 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 घुमे। चल छिटो आइज। सो साथीहरू हामीहरू अहिले पुगिसक्यौँ खाता खाता। हेर्नु यो मान्छे चलाइरहेछ, यो मान्छे यो राजापुर जाने बाटो यस्तो दामी पिच रोड छ नि त, त्यहाँ सिट्टै लागेर छ कि साथीहरू। अनि त्यही बाइक उडाउनलाई यसले चलाउँछ कि, मतलब उडाउनलाई क्या, उडाउन भन्छ, अब यसले बेसमारी चलाउँछ नि, उडाउनै भन्छु म। अनि त्यही भएर यो चलाइरहेछ। अनि त्यसपछि उता मेरो पालो आउँछ तर मलाई फेरि ठाउँ हेरेर दिन्छ साथीहरू। काम त बाटो छ, ऊ हेर्नु ऊ ऐनामा त मुसु मुसु दिइरहेछ। हामीहरू चल्दिएको साथीहरू, अहिले जङ्गलको बाटो पुगेछ। हेर्नु अहिले एकछिनपछि कोठा घाट आइहाल्छ। हेर्नु न, ओ my God, कति दामी देखिरहेछ कोठियाघाटको पुल। धन्न मेरो टोपी उडेन साथीहरू, यति स्पिड चलाइरहेछ यसलाई त कहिले कस्तो यता प्वाङ्ग हालिदिनु मन लाग्छ। यता हाम्रो बाइक बनाइदिने पनि जान लाग्नुहुन्छ तेल लिनलाई। घट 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 घट। कहिले कसो त पानी नि खाँदा हुन्थ्यो नि। गई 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 ऊ त्यहाँ चल्छ ऊ त्यहाँ। यति खान्छ। आज पनि साथीहरू टोपी उज्रेको। आया खै कसरी उज्रिहाल्छ, पक्रिया हुन्छ, छोड्ने बित्तिकै खसिहाल्छ कि। बाइक नि त्यस्तै गरी चलाउँछ त त्यो मान्छेले। अस्ति न त अब हेलमेट थिएन, म चलाइरहेको थिएँ त ल। आज त म पछाडि बसेको थिएँ त्यही पनि ऊ आइरहेछ, टोपी लिन गएको छ मेरो। के गरे?
जहिले पनि उडाउने, टाइट गराउन यो।
टाइट त हुन्छ त यो।
हुन्छ।
ल चलो अब पक्रिराख्छु साथीहरू। यो टोपीले महा दुःख दियो, काँटोले चेप्नु पर्यो, भएन भएन। हामीहरू राजापुरबाट साथीहरू सिधा जाँदा छ मायाहरूको घर। फुल हेर्नु न, फुलेछ। सबले बाटो बाटोमा लगाएछन्। हाम्रो त बाटोमा लगाउनु भयो भने हाम्रो गाउँतिर त बाख्राहरू खाइदिन्छन्, गोरुहरू खाइदिन्छन्। मायालाई नभनिकन जान आँटेको कि साथीहरू, नभनिकन सरप्राइज हालिदिउँ भनेर फेरि भेट भएको भने बजारमा छु भनिरहेको थिइन्। हेलो हेलो, ल बाई बाई।
घरे चलो।
नै हेर्नु अब जाँदाखेरि कोठियाघाटमा पुग्यो, यसको खुट्टामा चोट लाग्यो कि बेसमारी लाग्यो।
खाल गिल्टो।
साथीहरू हेर्नु यस्तो डेन्जर जङ्गल छ नि यो, आम्बो यस्तो डर लागिरहेको थियो, एउटा हर्न फुट्टा बाटो काटेर गयो कि। अहिले बल्ल एउटा अटो मिल्यो, त्यो पनि यहाँनिर अटो मिल्यो कि खुङखार त्यहाँनिर लास्टै डर हुन्छ साथीहरू, त्यहाँ चाहिँ मिलेन, कोही पनि मिलेन।
फेरि अरू दिन हेर्नुहोस् न, यो खालि मैदान सब मरल धरल है,
त्यहाँनिर यहाँनिर आज छैनन् होला,
अठै छैन त।
यहाँनिरै हर्न हुन्छ।
डर आके आज छैन।
यहाँ त पोस्ट छ नि त, रेन्ज पोस्ट छ, पोस्ट। सो साथीहरू फिलहाल अहिले हामीहरू घर आइसकेको छौँ, राति पनि भइसक्यो हेर्नु, साँझ भइगएको थियो त त्यहीँ। आया मम्मी मरिगए मरिगए जुनीको पाप भइगयो बाबा। यो कानमा मुन्द्रा लाउनु पनि साथीहरू राम्रो होइन, बाई मिस्टेकली तान्नी हाल्यो भने पनि यति दुखाउँछ, यति दुखाउँछ। अनि साथीहरू घर आइसकेपछि घर फेरि ढिक्री पकाइरहेछन् कि, जाँदाखेरि पनि ढिक्री पकाइरहेको थिएँ, आउँदाखेरि आइसकेपछि पनि ढिक्री नै पाकिरहेछ। हेर्नु पट्याउनुहुन्छ, यति राति भइगएछ ढिक्री पाकिरहेछ। किनकि जाँदाखेरि हतार हतारमा मम्मीले आधा ढिक्री पहिला पकाइहाल्नुभयो, अनि त्यसपछि पिठो धेरै सान्नुभएको थियो कि, अनि त्यसपछि आधा ढिक्री पकाउनलाई बाँकी थियो। अनि मम्मीहरू फेरि बयर टिप्न जानुभएको थियो साथीहरू, पाकेको बयर जति छ सबै बहिनीले लगेको। हेर्नु बयर टिपेर ल्याउनुहोस्। देख्नुभयो त्यो हरियै देखिरहेछ यी उतापट्टिको सब बहिनीले लगिसक्यो कि साथीहरू, यतापट्टि चाहिँ पाकेको छन्। यो चाहिँ साथीहरू काठमाडौँ लाने हो कि, यो बोयर काठमाडौँ लाने हो। अनि हाम्रो कल्लुको भोलि बर्थडे रहेको छ साथीहरू, बर्थडे छ तर उसलाई के दिन सक्छु म, केही दिन सक्दैन। आज उसलाई राति चाहिँ यसो सरप्राइज हानिदिइहाल्नु पर्ला भनेको, केही छैन, केक सेक छैन, के का सरप्राइज, गोबरको केक बनाएर सरप्राइज गर्नु भएन होइन, पोर्सल गरेको थियौँ तसलामा पानी गराएर।
तसलामा पानी गराए।
तर यो साल त फेरि यहीँ सुत्छन् कि सबैजना। हाम्रो यता भात पनि पाकिरहेको छ साथीहरू। उही ढिक्री हेर्नु हेर्नु साथीहरू, काठीको बोझ यो चाहिँ बिहान पाकेको पाकिसक्यो रहेछ। हेर्नु यी अन्डा सन्डा छ, अन्डा खाऊँ न, यो अन्डा खाऊँ न, अन्डा कुखुराको अन्डा। ढिक्री ढिक्री ढेउ काल निक्री काल निक्री।
ल ढिक्री खाउन पनि न।
खाऊ खाऊ, तातो छ अलि बिस्तारै, तातो छ के? हेर्नु साथीहरू भातको त साथीहरू दुर्दशा भएको छ, हेर्नु दशा भएको छ, हेर्नु ककटेल बने। यहाँ एउटा घरबाट साथीहरू आएको छ, गाउँमा भएको यही फाइदा हुन्छ कि। हेर्नु बाख्राको मासु आएको थियो, यसबाट चाहिँ कति आधी गायब भइसक्यो। अनि त्यसपछि हेर्नु एउटा घरबाट तोरीको साग, तोरीको साग पनि पहिला कसरी खान्थ्यौँ, झुनुमुनु झुनुमुनु खेटोम जिबे कि गुरो घर जिबे, खेटोम जिबे कि गुरो घर जिबे भन्दै खान्थ्यौँ क्या। साग अनि ढिक्री महा मिठो लाग्छ, त्यसो खाना रेडी गरिहाल्नु। गाली मात्रै खाइरहेको छु साथीहरू आज। यो बाख्राको यो ठिक लाग्दैन कि, हेर्नु मरिगै मासु भन्ने छैन यी। अब जान्ला छु म ढिक्री खानलाई कि यो लामो ढिक्री, ए यो त यो उहिले पकाएको ढिक्री हो, बिहान पकाएको, अहिले पकाएको ढिक्री खोइ, हँ अहिले पकाएको ढिक्री खोइ। यहाँ छ साथीहरू ढिक्री, बहुत माथि राखेछन्, तरकारी लगाइदिरहेको छु, अहिले फेरि गाली खान्छु। यस्तै यस्तै काम हुन्छ। यो उतारेर पनि त सकिन्थ्यो, गाली खानलाई रेडी हुन्छु म। ढिक्री खान्छु कि साथीहरू, आज भात खाँदैन म। यहीँ यो चाहिँ लामो ढिक्री भएको होइन, त्यसपछि यो चाहिँ गोलो ढिक्री, ढिक्री ढिक्री। यी तरकारी लागेको साथी, मरेको जुनीको पापको अब गाली खाइहाल्यो, बरु राखिदिन्छु। हेर्नु खान्छु कि अब मस्तसँग खान्छु, भात खाँदिनँ, यही खाने हो ढिक्री ढिक्री। सो साथीहरू त्यही हो, टन्न पेट भइगयो मेरो आज, भात पनि खाएन म। ढिक्री भयो भने यस्तै हो, ढिक्री र रोटी भयो भने यस्तै हो साथीहरू, भात खाँदिनँ म, रोटी रोटी मात्रै खान्थेँ पहिला, अनि त्यो छेरपट्टि लगाइहाल्थ्यो। अनि अब अलिक ठुलो भइगयो त, अलिक बुझ्ने भइगयो त रोटी सँगसँगै भात पनि खान्छु। तर आज ढिक्री छ त म भात खाएन। आज घुम्नसम्म घुमेछौँ साथीहरू, त्यही हो।
देखाइहालेँ म आज फेरि हजुरहरूलाई हाम्रो कोठियाघाट, सुन्दर कोठियाघाट, हाम्रो बर्दिया, राम्रो बर्दिया यत्तिकै भन्दैन कि बहुत सुन्दर छ साथीहरू, तर बहुत रिक्सी भइगएछ अब चाहिँ हाम्रो यता गाउँठाउँतिर। भन्नुहुन्छ भने 9 बजे नै बाघ आइहाल्छ कि। पहिला यस्तो हुन्थेन कि कहिले कसो अब बाइचान्स आइहाल्यो भने आइहाल्यो, अरू गाउँमा त आउँथे तर हाम्रो यस्तो भोक छन् नि, त्यो तर्साउन नि त यिनीहरू हामीलाई। चुप चुप चुप। आज जोजो पनि यहीँ छ कि साथीहरू, अघि मैले पनि मलाई पुर्याउन आएको थियो, अनि त्यतिखेर जोजोलाई पनि लिएर आएको थियौँ, अनि ऊ जाने बेलामा फेरि जोजो भागी गएको थियो, गएन। अनि यस्तो रिक्सी भइगएछ। पहिला चाहिँ अरू अरू गाउँतिर आउँथे होइन, कहिले कसो आउँथे, तर यस्तो कुकुर चाहिँ लान्थेनन् कि साथीहरू। तिनीहरूले लाने भनेको बाख्राहरू त्यस्तो त्यस्तो खोज्थे कि अब त एउटा कुकुर छोड्दैनन् कि, जो जसले घरमा पाल्नु भएको छ कुकुरहरूलाई त्यति उनीहरू मात्रै बच्या हुन्छन्, नत्र त सब उठाउँदै लग्दै उठाउँदै लग्दै, ए चुप न, उठाउँदै लग्दै उठाउँदै लग्दै त्यस्तै हो कि। यस्तो रिक्सी भइगएछ। सुन्दर त फेरि महा सुन्दर छ हाम्रो बर्दिया, तर रिक्सी पनि दामी रिक्सी भइगएछ कि साथीहरू। हेर्नु बल्छे जस्तै गर्छन् यिनीहरूलाई, त्यही भएर अलिकति राति भयो भने भित्र। ओइ लुसी यहाँ आइज, यहाँ कहाँ जान लाग्छस्, यहाँ आइज, पुच्छर हल्ला हुँदै जान लाग्छ यो त। यहाँ आइज, यहाँ आइज, आइज, यहाँ बस, माथि बस। किन म भुके भुके गर्छन् यिनीहरू आएर छन् त। सो त्यही हो आजलाई यति नै। Tata bye bye, love you all. आज साथीहरू भोलि उसको बर्थडे है, अनि केही राति प्लान गरौँ न भन्ने पनि छैन। यो साल त सुत्ने हो, मजाले सुत्ने हो। भोलि उसलाई टाटा बाई बाई गरेर काठमाडौँ पठाइदिने हो, त्यति हो। जान्छस् त भोलि। अनि सो त्यही हो आजलाई यति नै। सबैजनालाई tata bye bye, love you all, bye bye साथीहरू। भर आज बाइकमा घुमेर यहाँ मलाई खोकी लाग्न लाग्छ।